दिन अगाडि हाम्रो शङ्करजीको जन्मदिन रहेको थियो। त्यो जन्मदिनमा चाहिँ तपाईँले एउटा कमेन्ट गर्नुभएको थियो, छोरीलाई माया गरेको जस्तो गर्ने, केक काट्ने बेलामा छोरीलाई एकपटक पनि कल नगर्ने भन्ने जस्तो। त्यो कमेन्ट देख्दै गर्दाखेरि चाहिँ कता कता शङ्करजी स्वार्थी हुनुभएको हो कि भन्ने आभास चाहिँ दर्शकहरूले पनि गरिराख्नु भएको थियो र तपाईँको कमेन्टलाई पनि एकदमै धेरै मूल्याङ्कन गरिराख्नु भएको थियो। खासमा छोरीलाई उहाँले अहिले पछिल्लो समय चासो नदिइराख्नु भएको हो कि अथवा के भइरहेछ दिदी? अलिकति मात्रै जानौँ, जति भन्न मिल्छ त्यति मात्रै भनिदिनुहोस्।
म पनि मिसअन्डरस्ट्यान्डिङमा थिएँ। हाम्रो पछिल्लो समय खासै कुराकानी फोन म्यासेजहरू भएको थिएन। अनि त्यसपछि उहाँले भव्य तरिकाले जन्मदिन मनाउने पोस्टहरू देखेँ मैले। अनि त्यति भव्य आफ्नो जन्मदिन मनाउँदा आफ्नो जीवनको सबभन्दा महत्त्वपूर्ण व्यक्तिको याद गर्नु भएन भनेर मैले एउटा आक्रोश पोखेँ। अनि भोलिपल्ट मलाई म्यासेज गर्नुभएको थियो।
कसैले अहिलेसम्म साडी किनेर दिएको झझल्को छ कि छैन?
अब खासै नसोधे भए नि हुन्थ्यो होइन। झझल्कोहरू त छन्, किनभने म म्यारिड मान्छे हो, झझल्को छन् र सारी पनि छ छन त अहिलेसम्म।
हजुर।
म मेरो छोरी हरेक पलमा खुसी होस् र उसको बाबुले पनि उसलाई माया दियोस् भन्ने चाहन्छु। मिसअन्डरस्ट्यान्डिङ भएर उसले पठाएको म्यासेज मैले पाइनँ र फोन गरिदिएको भए पनि अथवा मैले छोरीलाई उपलब्ध गराइदिन्थेँ होला।
छोरीले कतिको मिस गर्छिन् बाबालाई? हुन त गरिहाल्छन्, त्यो सोध्ने प्रश्न नै होइन, र पनि एउटा बच्चाले कतिको चाहँदो रहेछ बाबालाई, त्यो तपाईँले महसुस गर्नुभएको छ? किनभने तपाईँ आमा हो, तपाईँले जन्म दिनुभएको, अझै पनि मनमा कता कता छ नि अलिकति स्थान होइन उहाँको लागि?
ती कुराहरू अब नखोलाम, त्यो भनेर नि काम छैन कि। लोकप्रियताको लागि मात्रै अलिकति डलर झर्छ भन्ने कुराले मात्रै जे पाए त्यो नगरौँ। संस्कृति भनेको हाम्रो आमा हो, आमालाई आमा नै रहन दिउँ। गाउनेहरूले पनि जस्तो पनि आफ्नो पारिश्रमिक पाएपछि जस्तो गीत पनि गाउनु भएन।
अँ अँ
त्यो गीतको अब कस्तो किसिमको शब्द सङ्गीतहरू के कस्तो छ, भिडियो बनाउँदा यी कुराहरू नराख्नु होला भनेर पहिला गाउनेले पनि कन्भिन्स गर्नुपर्छ कि।
अलिकति त्यस्तै टाइटल भयो भने त्यो गीत एक दिनमा लाखौँले हेर्नुहुन्छ। अब मर्मस्पर्शी गीत निकाल्यो भने 5-10 हजार नै जाँदैन।
एउटा दुईटा फोनले मात्रै नपुगेर तिमीलाई 8-10वटै फोन लिन पर्थ्यो होला। आफ्नो आवाजले मात्रै नपुगेर नक्कल गरेरै भए पनि अरूको पनि टोन लिन पर्थ्यो होला। तिज भनेको चाहिँ चेलीले आफ्नो दुःख सुखका वेदनालाई सबै सामु खोलेर दुःखका कुराहरू सुनाउँदै गाउँदै नाच्दै एकअर्कामा दुःख साटासाट गर्ने पर्व हो। तर अहिले चाहिँ अब विभिन्न किसिमका विसङ्गतिहरू छन्।
तिम्रै मात्रै चिन्ता छ हर दिन, तिमी बाहेक कल्पनै गर्दिन, दिउँला चिनो युके लन्डनको।
तम्बु टोलीलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद छ चाहना रोधी घरको तर्फबाट।
धन्यवाद।
ओके, आज चाहना रोधी घरको सम्पूर्ण टिम नै हुनुहुन्छ, उतादेखि यतासम्म हुनुहुन्छ। म जेरी दिदीबाटै जान चाहन्छु, कस्तो छ अहिले समग्रमा दोहोरी कसरी म्यानेज गरिराख्नु भएको छ?
बिस्तारै आर्थिक मन्दीलाई झेल्दै यो असार साउनको बेलालाई पनि पार गर्दै स्वास्थ्य समस्याले परेको असरहरूलाई पनि छिचल्दै बिस्तारै फेरि पुरानै दिनहरूमा फर्किँदैछौँ हामी।
जस्तो अहिले पनि यो समयमा पनि एकदमै भरिभराउ छ चाहना रोधी घर होइन? अहिले हामीले एकैछिनलाई रोकेर यो अन्तर्वार्ता गरिरहेका छौँ, त्यो भएको भएर दर्शकहरूबाट प्रतिक्रिया चाहिँ कस्तो छ? लामो समय भइसकेको छ दोहोरी तपाईँहरूले सञ्चालन गर्दै आउनुभएको, यो ठमेलको यो एकदमै व्यस्त सहरमा, व्यस्त ठाउँमा, एकदमै पाइक पर्ने स्थानमा रहेको छ, दर्शकहरूलाई पार्किङदेखि लिएर हरेक कुराको सुविधा पनि छ चाहना रोधी घरमा। अलिकति म्यानेज गर्नको लागि कतिको गाह्रो सहरो अलिकति कस्तो छ?
अब विशेष गरी अहिले यो रात्रिकालीन व्यवसायहरूको अफ सिजन पनि हो र त्यसलाई हामी चिर्दैछौँ। र हामीले चाहिँ यो विभिन्न किसिमका विकृति विसङ्गतिहरूलाई हटाएर विशुद्ध गीत सङ्गीत आफ्नो कला संस्कृतिलाई पनि जगेर्ना गर्ने र यो क्षेत्रमा जोडिएका कला सङ्गीतसँग जोडिएका जो यसैमा निर्भर भएर आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ उहाँहरूलाई पनि एउटा रोजीरोटीको माध्यम बन्ने एउटा लक्ष्य लिएर अगाडि बढेका छौँ। करिब करिब हामी लक्ष्यको नजिक नजिकै छौँ।
ओके, यता छेउमै सीतारामजी हुनुहुन्छ, लामो समयदेखि चाहना रोधी घरमै तपाईँ पनि कार्यरत हुनुहुन्छ। कस्तो खालको प्रतिक्रिया छ दर्शकहरूको, के भन्नुहुन्छ चाहनामा आउने दर्शकहरूलाई चाहिँ?
विशेष गरी त धन्यवाद प्रश्नको लागि। अहिले पछिल्लो समयमा टिम हाम्रो बलियो छ। सबै प्राय युट्युबतिर देखेका अनुहारहरू, चर्चित गायकहरू हुनुहुन्छ।
हो हो
यसमा आबद्ध भएर काम गरिरहँदाखेरि मलाई पनि एउटा आफूले भाग्यमानी ठानेको छु।
आउनुहुन्छ यहाँ हाम्रो पाहुनाहरू आउनुहुन्छ, खुसी हुनुहुन्छ, देखिन साथै बोलाउनुहुन्छ, गएर गफ गर्दाखेरि ओहो तपाईँ यहाँ आउनुहुँदो रहेछ, अब हामी फेरि फेरि पनि आउने वातावरण मिलोस्, खुसी लाग्यो भन्नुहुन्छ। मलाई पनि एकदम खुसी लाग्छ।
ओके, जस्तो हामी तिजको माहौलमै छौँ, जेरी दिदीसँगै म फेरि जोडिन चाहेँ। दिदीको यो वर्ष तिज गीत धमाधम आइरहेका छन्, कतिपय आफ्नै स्वरमा पनि आए, कतिपय गीतमा तपाईँले अभिनय पनि गरिराख्नु भएको छ। अहिले पछिल्लो समय विकृतिहरूलाई छिचोल्दै तपाईँले जति पनि गीतहरू तपाईँको बजारमा आएका छन् सबै गीतहरू एकदमै राम्रो पनि रहेको छ, दर्शकहरूबाट प्रतिक्रिया पनि एकदमै राम्रो रहेको छ। तर पनि यो विकृति भरिएको गीतहरू निक्लिँदै गर्दाखेरि र तपाईँका एकदमै राम्रा राम्रा सिर्जनाहरू निक्लिँदै गर्दाखेरि चाहिँ कतिको चुनौती हुँदो रहेछ दिदी बजारमा?
अब त्यही हो, अलिकति सस्तो लोकप्रियता भ्युजको लागि चाहिँ अब जे जस्तो खालका किसिमका शब्दहरू पनि राख्ने, भिडियोहरू पनि बनाउने एउटा प्रचलन बढिरह। केही गीतहरू त अब मिडियाहरूबाटै नबज्ने भनेर प्रतिबन्धित पनि छन् र समग्र संस्कृतिमाथिको प्रहार भएको छ। खासमा हाम्रो तिज भनेको चाहिँ चेलीले आफ्नो दुःख सुखका वेदनालाई सबै सामु खोलेर दुःखका कुराहरू सुनाउँदै गाउँदै नाच्दै एकअर्कामा दुःख साटासाट गर्ने पर्व हो। तर अहिले चाहिँ अब विभिन्न किसिमका विसङ्गतिहरू छन् र अलिकति मिडियाहरू पनि जागरुक भएको र दर्शकहरूले पनि स्वयं अब कुन राम्रो कुन नराम्रो छुट्याउन सक्ने हुनुहुन्छ र अलि राम्रा गीतहरूले अलिकति माया कम पाएको हो कि जस्तो लाग्छ र नराम्रा गीतहरूको चाहिँ भ्युजहरू ह्वात्तै बढिराखेका छन्। अब त्यो चाहिँ न्यूनीकरण हुँदैछ। यसपालि मेरो सितारा भरेको सारी लगायत केही मौलिक गीतहरूले पनि दर्शकको नजरमा राम्रो छाप छोडेको छ। अब चाहिँ बिस्तारै बिस्तारै त्यस्ता गीत निकाल्ने त्यस्ता प्रवृत्तिका मान्छेहरूलाई पनि खबरदारी चाहिँ पुगेको छ प्रत्यक्ष रूपमा जस्तो लागेको छ। र जति अब राम्रा गीतहरूले पाउन पर्ने भ्युजहरू अथवा मायाहरू चाहिँ कमै पाउनु भएको छ। सम्भवतः तिज आउन अझै बाँकी छ, भदौको 21 गते तिज छ होइन, अझै हामीसँग एक महिनै बाँकी छ। यो एक महिनाको बिचमा धेरै राम्रा राम्रा गीतहरू आउँछन् होला भन्ने लागेको छ। मेरो पनि यसपालि दुईवटा तिज गीतहरू छन् बजारमा। एउटा ऋतु तामाङले गाउनुभएको बवाल तिज, जुन गीतलाई मैले रचना गरेको थिएँ, र देवी घरतीले गाउनुभएको सितारा भरेको सारी, यो गीतमा मैले आफूले अभिनय गरेको छु। अरू गीतहरू पनि थियो, म अस्वस्थ भएको कारणले गाउन सकिनँ। सम्भव रह्यो भने मेसो मिल्यो भने हाम्रै चाहना टिमबाट भाइ बहिनीहरूले गाउनुभएको छ, हामी लिएर आउन पनि सक्छौँ। अब प्रतीक्षा गर्नैपर्छ त्यसको लागि चाहिँ।
ओके, अघि तपाईँले स्टेजमा एउटा गीत गाउनुभएको थियो जुन तपाईँकै सायद आत्मकथा र एकदमै मर्मस्पर्शी गीत पनि रहेको थियो। यो गीत पनि तिजमै आउँदैछ दिदी?
मेरो जति पनि वियोगान्त गीतहरू आउँछ, सायद मेरो जिन्दगीमा त्यस्तै घटनाक्रमहरू भएको भएर, मेरो इतिहास त्यस्तै भएको भएर पनि हुनसक्छ। दर्शक श्रोताले इभन मिडियाहरूले पनि जेरीको आफ्नै वास्तविक जीवन कहानीमा आधारित भन्नुहुन्छ। सितारा भरेको सारी कतै कतै इतिहास मिसिएको छ, तर सितारा भरेको सारी चाहिँ एकदमै गहिरो प्रेम बसेर छुट्न नसक्ने प्रेमी प्रेमिका देशमा राम्रो रोजगार नपाएर विदेश गएर केही धन सम्पत्ति कमाएर ल्याएर विवाह गरौँला सँगै बाँचौँला भन्ने एउटा सपना बनाएर जाँदाखेरि मरुभूमिमा मरेको कथा छ। त्यो चाहिँ यथार्थ छैन। मेरो नभए नि म जस्ता धेरै चेलीहरूको ती कथाहरू हुन सक्छन् र धेरै गीतहरू छन्। तर मैले भन्नुपर्दा चाहिँ खास मैले भोगिरहेको जिन्दगी, मैले सामना गरिरहेको समय, तिनीहरूलाई समेटेर आउँदै गरेको, अब आउँदै गरेको गीत चाहिँ मेरो वास्तविक जिन्दगीसँग धेरै मेल खानेछ र म जस्ता धेरै दाजुभाइ दिदीबहिनीको जीवनमा पनि मेल खानेछ। वास्तविक गीत आउनेछ, तपाईँहरूले पनि दर्शक श्रोतालाई जानकारी गराइदिनु होला।
हजुर, प्रतीक्षा गर्नुपर्छ। ओके, म यता सपना दिदीसँग जोडिन चाहन्छु। लामो समयदेखि मनको चाहनामा अझै भनौँ जेरी दिदीसँगै तपाईँले सहकार्य गरिराख्नु भएको छ सुरुवाती दिनदेखि नै।
सुरुवातदेखि नै हो।
यो पटक चाहिँ तिजको लागि केही कोसेली छन् कि छैनन् तपाईँको तर्फबाट?
त्यस्तो मैले आफैले गाएको या आफैले लगानी गरेर निकालेको गीत त छैन। दिदीले एउटा गीत गाउन दिनुभएको छ, भिडियो भएको छैन, हेरौँ अब तिज आउन बाँकी नै छ, आउन सक्छ।
ए तपाईँहरूको सहकार्य लामो समयदेखि भइराखेको छ होइन, कतिको सहज छ जेरी दिदीसँग काम गर्न अथवा मनको चाहनासँग जोडिन पाउँदा कतिको भाग्यमानी महसुस गर्नुहुन्छ?
भाग्यमानी त कुरा नै नगरौँ, विगत 5 वर्षदेखि यता म दिदीसँग नै छु। पहिला जुनकिरी हुँदादेखि नै अनि बागबजारको चाहना, यहाँको चाहना सबैमा म छु। एकदमै जति बाहिर हेर्दाखेरि देखिन्छ त्योभन्दा धेरै सहज हुनुहुन्छ दिदी, एकदमै सजिलो छ, त्यस्तो अप्ठ्यारो छैन।
ओके, जेरी दिदीको भाइले तपाईँ परिचित हुनुहुन्छ होइन, अब लामो समयदेखि तपाईँहरू यही क्षेत्रमा हुनुहुन्छ, तपाईँको स्वरको हिसाबले डान्सको हिसाबले एकदमै राम्रो पनि रहेको छ र तपाईँहरू दुईजना त अझ जोडीको रूपमा पनि परिचय बनाउनु भएको छ।
कतिको अहिले पनि सँगै बस्नु भएको छ।
अहिले सँगै बसेन
ओके, के भन्नुहुन्छ यहाँ आउने दर्शकहरूले, यहाँ आउने जति पनि कस्टमरहरू हुनुहुन्छ उहाँहरूले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ तपाईँको डान्स, तपाईँको गायकीलाई देखेर?
सबैजनाले अब राम्रै दिनुहुन्छ, अहिलेसम्म राम्रै आइरहेको छ प्रतिक्रियाहरू। हामीले गीत गाएर हुन्छ कि नाचेर हुन्छ कि हामीले यहाँको पाहुनाहरूलाई एकदम खुसी बनाउने कोसिस गर्छौँ अनि राम्रै छ।
शीतलजीलाई पनि धेरै धेरै स्वागत छ।
धन्यवाद। सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ सबैजनालाई म शीतल गुरुङको तर्फबाट हृदयदेखि नै सम्मान गर्न चाहन्छु।
ओके, एकदमै चर्चित गायक, पछिल्लो समय दर्शकहरूले एकदमै धेरै खोजिराख्नु भएको र मनको चाहनामा तपाईँ अहिले पछिल्लो समय सहकार्य गर्दै हुनुहुन्छ या भनौँ दर्शकहरूले तपाईँलाई यहाँ देख्न पाउनुहुनेछ। कस्तो खालको प्रतिक्रिया आउँछ तपाईँलाई चाहिँ पर्सनली दर्शकहरूबाट?
त्यही अब पछिल्लो क्रममा चाहिँ हामी मनको चाहनामा चाहिँ दिदीसँग चाहिँ जोडेका छौँ। अब मेरो साथी सीताराम परियार र म, अनि त्यसै गरी अब हाम्रो एसके सुन्दासदेखि लिएर टिमहरू धेरै छन् होइन। जस खुसी लाग्छ यो टिमसँग काम गर्ने अवसर मिलेको छ। अब जति पनि मलाई चिन्ने दर्शक श्रोताहरू इष्टमित्रहरू चाहिँ अब मलाई भेट्नकै लागि चाहिँ मनको चाहनामा आउनु होला भन्न चाहन्छु।
आइरहनु नि भएको
आइरहनु भएको छ, अझै धेरैभन्दा धेरै आउनु होला। विदेशबाट चाहिँ नेपाल आउँदा या भनौँ न बाहिरबाट चाहिँ राजधानी आउँदाखेरि चाहिँ एकचोटि मनको चाहनामा चाहिँ छिर्नु होला, छिर्न नबिर्सिनु होला भन्न चाहन्छु। त्यही हो।
ओके, एसकेजी पनि लामो समयदेखि मनको चाहनामा जोडिराख्नु भएको छ, कतिको भाग्यमानी महसुस गर्नुहुन्छ यस्तो राम्रो तपाईँहरूको टिम रहेको छ?
धन्यवाद। सर्वप्रथम त यो भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोता दर्शकहरूको मेरो नमस्कार। म चाहिँ मनको चाहनामा करिब करिब सुरुको दिनदेखि नै छु। यहाँ चाहिँ एकदमै रमाइलो छ, हामी सबैजना एकदम पारिवारिक वातावरणमा काम गरिरहेको छौँ, खुसी छु एकदम।
ओके, यता शीतलजीबाट हामी एउटा गीत सुन्न चाहन्छौँ, किनभने धेरै लामो समय पनि भइसकेको छ, सायद मिडियामा त्यति धेरै आइराख्नु पनि भएको छैन तपाईँ पछिल्लो समय, त्यो भएको भएर युके लन्डन नै सुन्छौँ होला सायद।
हुन्छ, अब त्योभन्दा नि अगाडि अब दिदीसँग चाहिँ एउटा मिठो सहकार्य चाहिँ भइरहेको छ।
पहिलो सहकार्य
यो गीत पनि तिज लगत्तै आउँछ होला सायद। दिदीलाई यति मिठो गीत गाउने अवसर दिनुभएको छ, दिदीलाई एकदम सम्मान छ। त्यसै गरी मलाई साथ दिनुहुने पूर्णकला दिदीलाई पनि एकदम सम्मान छ।
हजुर।
यो गीतको बारेमा चाहिँ अब पछि नै कुरा हुन्छ पक्कै पनि दिदी होइन। अब भन्दै मेरो के अरे एकदमै यहाँहरूले धेरै रुचाइदिनु भएको गीत युके लन्डनको, जुन मेरो साथी सिद्धराम परियारले चाहिँ यसमा चाहिँ शब्द कोर्नु भएको थियो, सिद्धरामलाई पनि सम्मान छ।
धन्यवाद।
यो गीत एक टुक्का अनि यो टिम सबैलाई है, युके लन्डनसँग चाहिँ जोडिनु हुने सबै टिमलाई सम्झिँदै।
ओके,
तिम्रै मात्रै चिन्ता छ हर दिन, तिमी बाहेक कल्पनै गर्दिन, दिउँला चिनो युके लन्डनको मायासँग ज्यान टाढा भए नि, ख्याल राखे है बाचा बन्धनको, मायासँग ज्यान टाढा भए नि, ख्याल राखे है बाचा बन्धनको। धन्यवाद।
आहा, कस्तो राम्रो। अहिले तिज सबैलाई लागिराखेको छ, दिदीले पनि अहिले एकछिनमा गीत त गाइहाल्नुहुन्छ, त्यही पनि महिलाहरूलाई सपोर्ट गर्नको लागि पुरुष पनि पक्कै पनि चाहिन्छ तिजमा। केही छन् यसपालि कोसेली तपाईँको तर्फबाट चेलीहरूलाई?
अब हाम्रो गोविन्दजीको गीत चाहिँ मैले गाएको छु। अब त्यो चाहिँ अब कतिखेर आउँछ भन्ने चाहिँ थाहा छैन।
गाउँदै भयो।
गाउन चाहिँ मैले एउटा गीत चाहिँ गाएको छु।
ओके, जेरी दिदीको हामी सितारा भरेको सारी सुन्छौँ होला सायद। अहिले पछिल्लो समय एकदमै धेरै दर्शकहरूले रुचाउनु पनि भएको छ।
सर्वप्रथम त सितारा भरेको सारी मेरो शब्द सङ्गीत आदरणीय दिदी देवी घरतीले गाउनुभएको, मैले प्रकाश सोनी अनि रितु तामाङले अभिनय गरेको गीत। यो गीतमा जोडिनुहुने समस्त टिमहरूलाई म एकमुष्ट रूपमा सम्झिन चाहन्छु र देवी दिदीले एकदमै मिठो गाएर गीतलाई जीवन्तता दिनुभएको छ। अलिकति स्वास्थ्य अवस्था त्यस्तै छ, आवाज त्यस्तै छ, तैपनि म गाउँछु। दर्शक श्रोताले अत्यधिक राम्रो प्रतिक्रिया दिनुभएको छ। करिब करिब 4 दिनमा 2 लाख दर्शकहरूले माया गर्नुभएको छ र तिजको समयसम्म त धेरै दर्शकको नजरमा पर्नेछ भन्ने अपेक्षा पनि गर्दै यहाँहरूको लागि केही अंश।
सितारा भरेको सारी असानको बजारमा किनेको, अझै नि याद आउँछ मलाई त्यो सारी किनेर दिनेको, अझै नि याद आउँछ मलाई त्यो सारी किनेर दिनेको। बाँकी भिडियोमा
ओके, कसैले अहिलेसम्म साडी किनेर दिएको झझल्को छ कि छैन?
अब खासै नसोधे भए नि हुन्थ्यो होइन। झझल्कोहरू त छन्, किनभने म म्यारिड मान्छे हो, झझल्को छन् र सारी पनि छ छन त अहिलेसम्म।
हजुर।
अहिले यति नै, त्योभन्दा
कतिको मिस हुँदो रहेछ दिदी? त्यही पनि साडी छ भनेर भनिहाल्नुभयो, त्यही साडीसँगै रिलेटेड भएर तपाईँहरूले गीत पनि निकाल्नु भएको छ, त्यो भएको भएर त्यो साडीलाई सम्हालेर राख्न कतिको गाह्रो छ? ए ओहो,
यहाँभन्दा धेरै नबोलौँ होइन।
यतिका धेरै माया अझै पनि छ होइन?
होइन, यो विषयमा म धेरै बोल्न चाहन्न, फेरि भोलि तपाईँहरू गीतको लागि दोहोरीको लागि इन्टरभ्यू लिन आउनुहुन्छ, फेरि शीर्षक अर्कै हुन्छ, मिलाएर बुझ्नुहोस्। मैले यहाँभन्दा धेरै बोल्न मिल्दैन।
मैले एउटै मात्रै प्रश्न गर्न चाहेँ। केही दिन अगाडि हाम्रो शङ्करजीको जन्मदिन रहेको थियो, त्यो जन्मदिनमा चाहिँ तपाईँले एउटा कमेन्ट गर्नुभएको थियो, छोरीलाई माया गरेको जस्तो गर्ने, केक काट्ने बेलामा छोरीलाई एकपटक पनि कल नगर्ने भन्ने जस्तो। त्यो कमेन्ट देख्दै गर्दाखेरि चाहिँ कता कता शङ्करजी स्वार्थी हुनुभएको हो कि भन्ने आभास चाहिँ दर्शकहरूले पनि गरिराख्नु भएको थियो र तपाईँको कमेन्टलाई पनि एकदमै धेरै मूल्याङ्कन गरिराख्नु भएको थियो। खासमा छोरीलाई उहाँले अहिले पछिल्लो समय चासो नदिइराख्नु भएको हो कि अथवा के भइरहेछ दिदी? अलिकति मात्रै जानौँ, जति भन्न मिल्छ त्यति मात्रै भनिदिनुहोस्।
म पनि मिसअन्डरस्ट्यान्डिङमा थिएँ। हाम्रो पछिल्लो समय खासै कुराकानी फोन म्यासेजहरू भएको थिएन। अनि त्यसपछि उहाँले भव्य तरिकाले जन्मदिन मनाउने पोस्टहरू देखेँ मैले। अनि त्यति भव्य आफ्नो जन्मदिन मनाउँदा आफ्नो जीवनको सबभन्दा महत्त्वपूर्ण व्यक्तिको याद गर्नु भएन भनेर मैले एउटा आक्रोश पोखेँ। अनि भोलिपल्ट मलाई म्यासेज गर्नुभएको थियो। मलाई म्यासेज गर्नुभएको रहेछ दिउँसै छोरीको के अरे मेरो जन्मदिन छ, सम्भावना छ भने छोरीलाई लिन आउनु पर्यो भनेर। मैले नै त्यो म्यासेज पाइनँ अनि त्यो मिसअन्डरस्ट्यान्डिङ भयो। अब मैले पाइनँ, अनि नपाएपछि मेरो त्यो एउटा आक्रोश पोख्ने त एउटा अधिकारको पनि कुरा हो, किनभने म मेरो छोरी हरेक पलमा खुसी होस् र उसको बाबुले पनि उसलाई माया दियोस् भन्ने चाहन्छु। मिसअन्डरस्ट्यान्डिङ भएर उसले पठाएको म्यासेज मैले पाइनँ र फोन गरिदिएको भए पनि अथवा मैले छोरीलाई उपलब्ध गराइदिन्थेँ होला। फोन सोन नआएको कारणले चाहिँ हामीले त्यो छोरीले उसको केक काट्ने कार्यक्रमलाई मिस गरिन्। त्यही आक्रोश हो, त्यो मिसअन्डरस्ट्यान्डिङ थियो, त्यसलाई म धेरै ठुलो रूपमा लिन चाहन्न।
हजुर, अहिले पछिल्लो समय जिम्मेवारी नहुनु भएको हो शङ्करजी, जस्तो योभन्दा पहिलाको अन्तर्वार्ताहरूमा उहाँले हामीलाई भन्नुहुन्थ्यो छोरी त प्रत्येक पल मलाई मिस हुन्छ भनेर भन्दै गर्दा आफ्नो जन्मदिनमा छोरीलाई नसम्झने भनेर भनिसकेपछि त कता कता स्वार्थीपन देखिन्छ नि होइन?
त्यही त म्यासेज त गर्नुभएको रहेछ जन्मदिनको केक काट्ने छोरीलाई लिएर आउने भनेर, मैले पाइनँ। फोन गरेको भए चाहिँ मलाई थाहा हुन्थ्यो होला। अब उहाँले मिस गर्नुहुन्छ कि गर्नुहुन्न, माया कम घटी के छ त्यो उहाँलाई नै सोध्नु होला होइन। मैले मेरो तर्फबाट जति बुझेँ त्यति नै व्यक्त गरेँ।
छोरीले कतिको मिस गर्छिन् बाबालाई? हुन त गरिहाल्छन्, त्यो सोध्ने प्रश्न नै होइन, र पनि एउटा बच्चाले कतिको चाहँदो रहेछ बाबालाई, त्यो तपाईँले महसुस गर्नुभएको छ? किनभने तपाईँ आमा हो, तपाईँले जन्म दिनुभएको, त्यो ममता तपाईँसँग छ नि त, कतिको मिस गर्छिन् छोरीले?
गर्छ, उसको बाबालाई मिस गरिराखेको हुन्छ, तर यता फेरि मामु घरमा उसलाई मामाले एकदम धेरै टेक केयर गरिराखेको हुन्छ। मलाई नै बिर्साउने गरेर भाइले भान्जीको स्याहार सुसार गरिराखेको हुन्छ। त्यही भएर छोरीलाई बाबा नै सम्झिने, बाबा नै खोज्ने, एकोहोरिने चाहिँ छैन। कहिले कसो कुराकानी चाहिँ गर्छ, आफ्नो बाबा हो, आफ्नो रगत हो, सम्झिहाल्छ नि त्यो त।
तिज आउँदैछ, तिज आउँदै गर्दाखेरि चेलीलाई माइतीको आभास हुन्छ होइन, छन् माइतीहरू सबैजना छन्, र पनि तिज भनेर भन्ने बित्तिकै विवाह भइसकेको र नभएकाहरूले एउटा वरको लागि अथवा आफ्नै हेल्थको लागि पनि व्रत बस्ने गर्छन्। यो पटक तिज चाहिँ कस्तो रहला होइन? योभन्दा अगाडि पनि तपाईँ विदेशमै हुनुहुन्थ्यो, त्यो भएको भएर यो पटकको तिजमा सायद तपाईँ नेपालमै हुनुहुन्छ होला, कस्तो रहन्छ दिदी यो पटकको तिज तपाईँको?
कुरा भइरहन् विदेशमा, अब युरोपमा पनि तिज कार्यक्रमको लागि निम्तो छ, अस्ट्रेलियाबाट पनि बोलाइरहनु भएको छ, तर कहाँ जाने भन्ने फिक्स चाहिँ भएको छैन। अब जहाँ पनि हुनसक्छ तिज, नेपालमै पनि हुनसक्छ। अब तिज पोहोर परार जस्तो थियो त्यस्तै तरिकाले सामान्य तरिकाले व्यतीत हुन्छ।
हजुर, व्रत बसिन्छ कि बसिन्न?
अब खासै व्रत बसेर त अर्थ छैन होला, तर बस्न चाहिँ सक्छु, म आध्यात्मिक मान्छे।
हजुर, अझै पनि मनमा कता कता छ नि अलिकति स्थान होइन उहाँको लागि?
ती कुराहरू अब नखोलाउँ, त्यो भनेर नि काम छैन क्या।
त्यो
कतिवटै कुरा सोधे अरू छैन विषय।
पसिनै पसिना भइसक्नु भएको छ। यता सीतारामजीतर्फ लाग्न चाहन्छु, अब मलाई मार्नुहुन्छ जेरी दिदीले त्यो प्रश्न सोध्यो भने।
निसा एसकेहरू पनि लियो है, हाम्रो टिमको जम्मै हाम्रो हिराहरू जम्मै।
हुन्छ, Okay okay. र सीतारामजीको पनि हामी एउटा गीत सुन्छौँ। तपाईँले पनि जीवनकालमा जति पनि गीतहरू गाउनुभएको छ सबै गीतहरूले एक किसिमको चर्चा पाएको छ। यो पटक तिजकै माहौलमा छौँ, अब जम्मा एक महिना मात्रै बाँकी रहेको छ। हामी मनको चाहनामा छौँ, जेरी दिदीसँगै छेउमा हुनुहुन्छ, त्यो भएको भएर एउटा गीत हामी तपाईँको सुन्छौँ।
हुन्छ, अब यहाँले अत्यधिक माया गर्नुभएको गीत चले बतास लगायत अन्य गीत युके लन्डन, हङकङ, सिङ्गापुरको धेरै गीतले माया गर्नुभएको छ। यहाँहरू सबैलाई एकदम सम्मान व्यक्त गर्दै जति पनि दर्शकहरू हुनुहुन्छ यहाँहरूलाई सम्मान व्यक्त गर्दै म एक टुक्का गाउँछु। धेरै बेर नि होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास। होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, मेरो मनै चोरी जाने माया कता छ।
मनै चोरी जाने माया कता छ, मेरो मनै चोरी जाने माया कता छ।
फेरि पनि प्रश्न जेरी दिदीलाई नै, हुन त अघि पनि तपाईँले भनिसक्नु भएको छ र पनि तपाईँहरू जस्तो एउटा सर्जकले, एउटा गायिकाले चाहिँ अलिकति राम्रो खालको सिर्जनाहरू बजारमा ल्याउँदै गर्दा, मौलिक तिज गीतहरू चाहिँ बजारमा ल्याउँदै गर्दा एकदमै विकृतिजन्य गीतहरू चाहिँ पछिल्लो समय आइरहेका छन्। एकदमै राम्रा राम्रा सर्जकहरूले पनि जानेर हो या नजानेर हो मिस्टेक गरिराख्नु भएको छ। के भन्नुहुन्छ तपाईँ यो विषयमा? तपाईँको कस्तो राम्रो राम्रो गीतहरू अझै पनि आउने तयारीमा रहेका छन्, कतिपय राम्रो गीतहरू ओझेलमा पनि परेका छन्, के भन्नुहुन्छ यो विषयलाई लिएर?
अब त्यही हो, लोकप्रियताको लागि मात्रै अलिकति डलर झर्छ भन्ने कुराले मात्रै जे पाए त्यो नगरौँ। संस्कृति भनेको हाम्रो आमा हो, आमालाई आमा नै रहन दिउँ। आवश्यक र सुहाउँदो सिँगार पटार मात्रै गरौँ, धेरै भद्दा खालको गर्दा पनि राम्रो हुँदैन। परिवारसँग बसेर हेर्न मिल्ने, चाडपर्वहरू पनि नमर्ने, संस्कृतिको पनि जगेर्ना गर्ने खालको गीत सङ्गीतहरू गरौँ। बिम्बहरूको प्रयोग गर्दा पनि सुहाउँदो बिम्बहरूको मात्रै प्रयोग गरौँ भन्न चाहन्छु।
कतिपय गीतहरू त अलिकति परिवारसँग बसेर हेर्नै नमिल्ने खालका गीतहरू पनि छन्, त्यस्तै खालका शब्दहरू पनि छन्। किन यस्तो खालको विकृति भइरहेका छन्, किन रोक्न सकिएको छैन भनेर धेरैले प्रश्न उठाउनुहुन्छ। तपाईँ पनि अग्रज कलाकारको रूपमा लामो समयदेखि लोकदोहोरी क्षेत्रमै हुनुहुन्छ, किन यस्तो भइरहेको छ, किन रोकिँदैन दिदी यस्ता खालका परिघटनाहरू वर्षै पछि घट्दै जान्छन् तर कहिले पनि रोकिँदैन कि, खासमा किन होला?
अब एक त अब कसैको पनि कुराहरू नसुन्ने, आफै जान्ने भएर बिना चासो नदिने, नियमन गर्ने सङ्घ संस्थाहरूको कुरा पनि नमान्ने, मैले जे जसो गर्दा हुन्छ भन्ने एउटा घमण्ड पनि होला होइन। कतिको त कतिले चाहिँ अब गल्ती भइहाल्यो, गल्ती सच्याउँछु भन्ने पनि होला। अब सबै कुराहरू राम्रा चिज हुनलाई टाइम लाग्छन्, नराम्रा चिजहरू छिटो फैलिन्छन्। बिस्तारै बिस्तारै अब संस्था नियमन गर्ने संस्थाहरूले पनि, दर्शक श्रोताहरूले गर्ने छनौटले पनि, अनि मिडियाहरूले पनि यो गीत नराम्रो छ यस्तो छ भन्दै फेरि त्यही गीतलाई प्रश्रय दिइराखेको पाइन्छ होइन। नराम्रो छ भने त्यो गीतको बारेमा किन चर्चा गर्ने, गर्दै नगर्दै हुन्छ नि त। अब सबै तर्फबाट अब सबैले खबरदारी गर्दै गर्दा बिस्तारै हट्ला चाहिँ जस्तो लाग्छ मलाई लाग्छ।
सीतारामजीसँग नि म यही कुरा सोध्न चाहन्छु। एकदमै तपाईँले जति पनि गीतहरू गाइराख्नु भएको छ सबै गीतहरू राम्रै रहेका छन्, दर्शकहरूले एक किसिमको लोकप्रियता तपाईँलाई दिइराख्दाखेरि अहिले पछिल्लो समय सुन्नै नमिल्ने खालको भल्गर शब्दहरू राखेर चाहिँ गीतहरू बजारमा आइरहेका छन्। केही छ यो विषयमा तपाईँको भनाइ? जसले यस्ता खालका कामहरू गरिराख्नु भएको छ उहाँहरूलाई तपाईँको सल्लाह सुझाव के हुन्छ?
अब म पहिला चल्दै गरेको कलाकार, भर्खर सिक्दै गरेको कलाकार हुँ, त्यति धेरै ज्ञान नहुन सक्छ। बहिनीले धेरै कुराहरू ल्याइसक्नु भएको छ। विशेष गरी यसमा मेरो विचारमा के लाग्छ भने हामी दर्शकहरू अनि हामी विशेष त सिर्जना गर्नेको व्यक्ति, त्यस्ता गीतहरू सिर्जना गर्ने व्यक्तिको गल्ती छ, किनकि त्यस्ता गीतहरू सिर्जना गर्दै नगरे दर्शकहरूले हेर्दै हेर्नुहुन्न। फेरि हाम्रो दर्शकहरू पनि यस्तो छ भनेपछि चुज गर्नु गाउने,
गाउनेले पनि चुज गर्नु पर्यो क्या है। अब गाउनेहरूले पनि जस्तो पनि आफ्नो पारिश्रमिक पाएपछि जस्तो गीत पनि गाउनु भएन। त्यो गीतको अब कस्तो किसिमको शब्द सङ्गीतहरू के कस्तो छ, भिडियो बनाउँदा यी कुराहरू नराख्नु होला भनेर पहिला गाउनेले पनि कन्भिन्स गर्नुपर्छ कि।
त्यही कारणले गर्दा बहिनीले भनिसक्नु भएको छ, हामी गाउनेले गाउने गायक गायिकाले पनि ध्यान दिनु पऱ्यो, सिर्जना गर्ने सर्जकहरूले पनि ध्यान दिनु पऱ्यो। अनि फेरि हाम्रो कस्तो भने अहिले पछिल्लो समय समाज कहाँ जाँदैछ जस्तो लाग्छ, अलिकति त्यस्तै टाइटल भयो भने त्यो गीत एक दिनमा लाखौँले हेर्नुहुन्छ।
अब मर्मस्पर्शी गीत निकाल्यो भने 5-10 हजार नै जाँदैन।
जाँदैन।
त्यसमा भनेको अब हामीले गाउन छोड्नु पऱ्यो पहिले त त्यस्ता गीतहरू, त्यस्ता विकृति विसङ्गतिका गीतहरू। अनि अब दर्शकहरूले पनि अब यो नराम्रो टाइटल आउनु साथै त्यो गीतलाई इग्नोर गरिहाल्ने कि, त्यो भयो भने चाहिँ अब बिस्तारै हुन त बहिनीले भनिसक्नु भएको छ, नराम्रा दुर्गन्धित चिजहरू टाढासम्म त्यसको गन्ध त्यसको चाहिँ प्रभाव पर्छ, फैलिन्छ। सुगन्धित चिजहरू सीमित ठाउँमा हुन्छ। अब बिस्तारै त्यो दुर्गन्धलाई हटाउँदै अब सुगन्धले चाहिँ ठाउँ बनाउँछ भन्ने आशा गरेको छु।
ओके, अबका योजना चाहिँ के छन् दिदी? मनको चाहनालाई तपाईँले हरेक दर्शकको मन मनमा पुर्याउन सफल हुनुभएको छ। तपाईँ एउटाले आँटेर यता धेरै दर्शकहरूको मन जित्नु भएको छ, यो कुनै सानोतिनो कुरा होइन। हामी कहिले नै थाक्दैनौँ। यहाँ जति पनि दर्शकहरू आउनुहुन्छ तपाईँलाई अथवा धेरै कलाकारहरू हुनुहुन्छ उहाँहरूकै लागि भनेर पनि आउनुभएको छ। अबका भावी योजना चाहिँ के कस्ता रहेका छन् तपाईँको, त्यो पनि थोरै भनिदिनुहोस् न।
त्यही हो, अब व्यवसायमा हात हालियो होइन, जानी नजानी केही कुराहरू सिक्दै केही कुराहरू सिकाउँदै अगाडि बढिराखेको छु। मैले सङ्घर्ष गरेर, मैले दुःख गरेर एउटा बिरुवा रोपेको थिएँ र त्यो बिरुवालाई गोडमेल गर्नको लागि नेपाली लोकदोहोरी क्षेत्र दर्शक श्रोताले रुचाउनु भएको कलाकारहरू हाम्रो जस्तै हाम्रो सीताराम दाई, एसके भाइ छेउमा हुनुहुन्छ, शीतल गुरुङ भाइ हुनुहुन्छ, आधुनिकमा हाम्रो कमल विष्टजी, दोहोरी गाउने विजय भयो, त्यसै गरी सपना रोकाहरू, हाम्रो निशा लामा बहिनीहरू, उता हाम्रो भीमा बहिनी, उता 30 वर्षदेखि निरन्तर दोहोरीमा काम गर्ने हाम्रो काजल छेत्री दिदी, अनि शारीरिक रूपबाट अशक्त भएर पनि हाम्रो भीमा कार्की बहिनी दिनेश भाइले साथ दिनुभएको छ। अनि हाम्रो यो जुन टिम छ, मैले सबैको एकमुष्ट नाम लिन सकिनँ होला, तर गाउने बजाउने नाच्ने जति टिम हुनुहुन्छ उहाँहरू आफैमा एउटा राम्रो टिम हुनुहुन्छ। भोलिका दिनमा चाहना रोदी घरमा आएर पहिला जेरी नदेखेर फर्किनु हुने दर्शकहरू अब सीताराम परियारलाई देखेर बस्नुहुन्छ, शीतल गुरुङलाई देखेर बस्नुहुन्छ, एसके सुन्दर देखेर बस्नुहुन्छ। मैले रोपेको पिपललाई, मैले रोपेको एउटा बिरुवालाई यहाँहरू सबैले चौतारी बनाउनको लागि महत्त्वपूर्ण योगदान दिइरहनु भएको छ। म यहाँहरूप्रति कृतज्ञ पनि छु र यो चौतारोलाई सबै आएर छहारी बस्न मिल्ने एउटा छहारी बनाउने योजनामा हामी छौँ।
ओके, जस्तो जेरी दिदीको मन यति धिरो, यति ठुलो फराकिलो छ होइन, यति धेरै सफा छ कि योभन्दा अगाडि पनि हामीले अन्तर्वार्ता गरेका थियौँ। जस्तो अशक्त भएका व्यक्तित्वहरूलाई चाहिँ कतिपय दोहोरी साँझहरूले चाहिँ राख्न खोज्दैनन्, केही काम गर्न सक्दैन भनेर अझै मनोबल गिराउने काम गर्छन्। तर तपाईँले त प्रोत्साहन गर्नुहुन्छ, अशक्त भएका व्यक्तित्वहरूलाई पनि तिमीहरूले पनि केही गर्न सक्छौ भनेर चाहिँ एकदमै धेरै हिम्मत पनि दिइराख्नु भएको छ। कतिको आफैलाई प्राउड फिल हुन्छ दिदी यस्ता खालका कुराहरूले चाहिँ?
म पनि सङ्घर्ष गरेको बेलामा रूप राम्रो भएन, फिगर राम्रो भएन भनेर कला हुँदाहुँदै पनि धेरै दोहोरी साँझहरूले ट्रायल लिँदै काम नदिँदै गरेको थियो। त्यही भएर मैले पहिलो प्राथमिकता दोहोरी साँझ भनिसकेपछि, गीत सङ्गीत जोडिसकेपछि त्यो मान्छेसँग कला कि गाउने कला कि शब्दहरू बुन्ने कला कि नाच्ने कला हुनुपर्छ। मेरो पहिलो प्रायोरिटी जहिले पनि कलामा जान्छ अनि कला भइसकेपछि मात्रै अनि ऊ कस्तो छ के छ हेर्न लाग्छु। त्यही भएर मैले चाहिँ मेन कलालाई प्रायोरिटी दिएको कारणले हाम्रो भीमा बहिनीलाई धेरै दोहोरीहरूबाट काममा ट्रायलमा राख्दै मलाई जस्तै निकाल्दै गरेर यहाँ आइसकेपछि उसले नि एउटा छहारी पाखा, अरू भाइ बहिनीहरू पनि छन्, जे होस् उनीहरूको विश्वास जित्न सकेको छु, आत्मामा उनीहरूलाई खुसी भर्न सकेको छु, उनीहरूकै आशीर्वाद सहयोग साथ सपोर्टले यो चाहनालाई अगाडि बढाउन सकेको छु। मैले अब त्यो नै थोरै धर्म कर्म त होइन, जे होस् एउटा राम्रो सोचको विकास गर्न सक्छु होला जस्तो लाग्यो।
यो जेरी दिदीको महानतालाई तपाईँ कसरी बयान गर्नुहुन्छ? किनभने धेरै त्यस्ता व्यक्तित्वहरू यहाँ मनको चाहनामा छन् जसलाई दिदीले आश्रय दिइराख्नु भएको छ।
देउडा गाउन आऊ,
त्यो भएको भएर छेउमै हुनुहुन्छ जेरी दिदी, केही छ भन्नुपर्ने उहाँलाई?
एकदमै दिदी एकदमै राम्रो हुनुहुन्छ, एकदम मनको सफा हुनुहुन्छ। दिदीको दोहोरीमा काम गर्न पाउँदाखेरि आफ्नै घरको फ्यामिलीसँग बसेर काम गरे जस्तो फिल हुन्छ।
हजुर,
एउटा गीत यिनले गाउँछिन्, एउटा गीत गाऊ, तिमीलाई मिठो लाग्ने गीत।
हुन्छ।
आज मेरो माइत जाने पालो, आज मेरो माइत जाने पालो, गोठाइमा रोइन् माली गाई बरीलाई किन होला, गोठाइमा रोइन् माली गाई बरीलाई किन होला। बाबा भए आउँदा उनी लिन, भए आउँदा उनी लिन आएनन् मेरा दाजुभाइ बरीलाई किन होला आएनन् मेरा दाजुभाइ बरीलाई किन होला।
कस्तो राम्रो गीत गाउँदा गाउँदै केही मिस भयो होइन?
हजुर,
के याद आयो?
बुवाको याद आयो।
बुवाको याद आयो।
हजुर, बुवा हुनुहुन्न, त्यो भएर एकदम मेरो जिन्दगीमा मेल खाने शब्द भएर।
जब चाडबाड आउँछ तब आफ्नो फ्यामिली त मिस हुन्छ नि अवश्य पनि।
हजुर, एकदमै बुवाको याद आउँछ एकदम। यो संसारमा हुनुहुन्न, त्यो कारणले पनि धेरै मिस हुन्छ मलाई। आमाको पनि याद आउँछ, आमा चाहिँ हुनुहुन्छ तर बुवाको विशेष धेरै याद आउँछ।
कुराकानीको अन्तिममा पनि रहेका छौँ। अन्तिममा दिदीको हामी एउटा मुक्तक सुन्छौँ, त्यसपछि बिदा हुन्छौँ।
एउटा मुक्तक सायरी जस्तो भावना कार्यक्रममा जाँदाखेरि यसो भन्छु कतै कतै, यहाँ पनि धेरै दर्शकहरू आउनु हुँदाखेरि उयो जेरीको सायरी सुन्न पाए हुन्थ्यो भन्नुहुन्छ, कहिलेकाहीँ भन्छु त्यही सायरी म यहाँहरूको लागि।
हजुर।
एउटा दुईटा फोनले मात्रै नपुगेर तिमीलाई 8-10वटै फोन लिन पर्थ्यो होला। एउटा दुईटा फोनले मात्रै नपुगेर तिमीलाई 8-10वटै फोन लिन पर्थ्यो होला। आफ्नो आवाजले मात्रै नपुगेर नक्कल गरेरै भए पनि अरूको पनि टोन लिन पर्थ्यो होला। एउटा दुईटा फोनले मात्रै नपुगेर तिमीलाई 8-10वटै फोन लिन पर्थ्यो होला। आफ्नो आवाजले मात्रै नपुगेर नक्कल गरेरै भए पनि अरूको पनि टोन लिन पर्थ्यो होला। मेरो कुरा काट्दै हिँड्न पैसा लाग्थ्यो भने तिमीलाई, मेरो कुरा काट्दै हिँड्न पैसा लाग्थ्यो भने तिमीलाई बाँकी जिन्दगी पुरै धितो राखेर नेपाल राष्ट्र ब्याङ्कबाट लोन लिन पर्थ्यो होला।
वाह, ओके। अन्तिममा के भन्नुहुन्छ दर्शक श्रोतालाई? नयाँ गीत पनि आउँदैछ तपाईँको, जति पनि गीत आइराखेका छन् ती गीतहरूलाई पनि दर्शकले माया त गरिराख्नु भएको छ। अब नयाँ गीतको तयारीमा हुनुहुन्छ, त्यो भएको भएर अन्तिममा के भन्नुहुन्छ दर्शकलाई?
अन्तिममा मैले भन्न छुटाउनै नहुने कुरा चाहिँ म अस्वस्थ भएर निकै गाह्रो अवस्थामा अस्पतालमा छटपटाइरहँदा धेरै दर्शकहरूले शुभेच्छा म लगायत भाइलाई पनि अनि छोरीलाई पनि छिटै निको होस् भन्ने शुभेच्छा शुभकामना दिएर यहाँहरूले जति माया दर्शाउनु भएको थियो मैले त्यति माया पाउन योग्य छु होला जस्तो लागेको थिएन।
हजुर। ओहो।
तर यहाँहरूले दिनुभएको माया, शुभकामना, शुभेच्छा, साथ सपोर्टले म फेरि फर्केर पुरानै दुनियाँमा आएको छु र यहाँहरूको लागि निरन्तर फेरि गीत सङ्गीतहरू लिएर आउनेछु। माया गरिदिनु होला, यस्तै आशीर्वाद, हौसला, ऊर्जा, प्रेरणा पनि दिइराख्नु होला। र फुर्सद हुँदाखेरि भ्याली बाहिर हुनुहुन्छ भने काठमाडौँ आउँदा र नेपाल बाहिर हुनुहुन्छ भने नेपालमा आउँदाखेरि काठमाडौँको मुटु ठमेलको नर्सिङ चोकमा म अनि मेरो टिमले सञ्चालन गरेको मनको चाहना रोदीघर छ, एकचोटि आउनुहोला, भेटौँला, सँगै मिठा मिठा परिकारसँग रमाउला, नाचौँला, गाउँला भन्न चाहन्छु। धन्यवाद दिन चाहन्छु।
विजयजीले आफ्नो छवि त बनाइसक्नु भएको छ र पनि कतिपयले जेरीजीको भाइ भनेर पनि तपाईँलाई चिन्नुहुन्छ। अब तपाईँहरू सुरुवाती दिनदेखि नै तपाईँहरूकै सहकार्यमा मनको चाहना अहिले नर्सिङ चोकमा चलिराखेको छ, कस्तो छ दर्शकहरूको प्रतिक्रिया?
दर्शकहरूको प्रतिक्रिया एकदमै राम्रो छ।
हजुर।
हाम्रो चाहिँ अलिकति पहिल्यैदेखि हामीले दोहोरी सञ्चालन गरेदेखि नै पारिवारिक थियो अनि पारिवारिक माहौल छ। त्यस कारणले गर्दा पनि हाम्रोमा चाहिँ अब अरू दोहोरीमा चाहिँ के सिङ्गल सिङ्गल मान्छेहरू धेरै जानुहुन्छ भन्ने पाइरहन्छौँ। हाम्रो दोहोरीमा चाहिँ प्रायः जसो फ्यामिलीहरू मान्छेहरू आफ्नो फ्यामिलीहरू लिएर आउनुहुन्छ। हाम्रो माहौलै त्यस्तै छ, एकदम राम्रो छ।
ओके, प्रतिक्रिया कस्तो आइराखेको छ? जस्तो जहिले पनि सदाबहार एकदमै भिड हुन्छ यो मनको चाहनामा, किनभने तपाईँहरू एकदमै राष्ट्रिय लेभलका कलाकारहरू हुनुहुन्छ, तपाईँ आफैमा नाच्न एकदमै पोख्त कलाकार र त्यस्तै मिठो टुक्का त्यस्तै मिठो स्वरले भरिपूर्ण हुनुहुन्छ, लगायत धेरै कलाकारहरू चाहिँ मनको चाहनामा हुनुहुन्छ। त्यो भएको भएर दर्शकहरूको प्रतिक्रिया चाहिँ कस्तो छ तपाईँहरूलाई लिएर?
खासै ढङ्ग त छैन, रङ्ग लाग्छ है नाच्न गाउन भनेपछि। अब हाम्रो कामै यही भएर पनि होला एक त।
हजुर।
अनि हामीले गरेको गीतहरू होस्, हामीले गाएको लाइभ दोहोरी होस्, हामीले सञ्चालन गरेको व्यवसाय होस्, सबैतिर दर्शक श्रोताहरूको एकदम धेरै साथ सपोर्ट छ, माया छ अनि एकदम खुसी लाग्छ। भोलिको दिनमा अझै के अरे हिजो अस्ति सङ्घर्ष भर्खर जिरो लेभलबाट सङ्घर्ष गर्दै गर्दाखेरि दुई चारजनाले चिन्दै हुन्थ्यो जस्तो लाग्थ्यो।
आज दुई चारजनाले चिन्नुहुन्छ, अझै धेरै दुई चारजनाले चिनिदिनु भयो हुन्थ्यो, राम्रो हिसाबले चिनिदिनु भयो हुन्थ्यो भन्ने लाग्छ। अझ सङ्घर्षमै छौँ, सङ्घर्ष गर्न चाहिँ छोड्नु हुँदैन, त्यही नै हो।
छोड्नुहुन्न। ओके, यति बेला हामी तपाईँको आवाजमा रहेको एउटा गीत सुन्छौँ।
एउटा गीत अब हाम्रो यो तिजपछि आउँछ होला, यो गीत पनि दिदीले लेख्नु भएको हो, टिका पनि दिदी र मैले गाएको गीत एक टुक्का गाउन चाहन्छु। हे फर्किँदै थिएँ धनगढी गएर, फर्किँदै थिएँ धनगढी गएर, चिनजान भयो दाङमा भेट भएर, भर्खर भर्खर हो ए धेरै भा छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो, ए धेरै भा छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थालेछ, आजकल मलाई चलेको उसकै चक्कर हो।
आहै,
यो गीत चाहिँ हामी छिटै लिएर आउँदैछौँ बजारमा।
कोही हुनुहुन्छ चक्कर चलाइराख्नु भएको?
कोही वास्तविक त छैन, अब यसो कल्पनामा डुबेर गाइएको हो खास।
हजुर, वास्तविक जीवनमा किन अहिलेसम्म हुन सकेन?
अब हुन्छ होला, आजसम्म छैन, भोलिको दिनमा के हुन्छ हेरौँ।
ओके, अन्तिममा केही छ दर्शकलाई भन्नुपर्ने?
अझै यसरी नै हिजोको दिनमा जस्तो, आजको दिनमा जस्तो भोलिको दिनमा पनि माया गरिदिनु होला हामीले गाएको गीत सङ्गीतहरूलाई। अनि हामीले सञ्चालन गरेको दोहोरी साँझमा काठमाडौँमा हुनुहुन्छ भने एकचोटि हाम्रो मनको चाहना रोधी घरमा आइदिनु होला। देश बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने पनि नेपाल आउँदाखेरि, काठमाडौँ आउँदाखेरि एकचोटि अवश्य पनि आउनु होला भन्न चाहन्छु।
गाला दुखे किनेर दबाई लाम दबाई लाम, मन दुख्या भए गल्ती भो माफी पाम, उखु पेले खुँदो नि बुवाको चुका, हिजो रोधीमा के के भयो के के, आज हेर्नै लाज सोल्टिनीको मुखा, हिजो रोधीमा के के भयो के के, आज हेर्नै लाज सोल्टिनीको मुखा, ओए आज हेर्नै लाज सोल्टिनीको मुखा। धन्यवाद।
कस्तो राम्रो। अन्तिममा तपाईँलाई माया गर्नुहुने दर्शकलाई केही छ सन्देश?
सबैजनालाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु। केही मेरो थोरै गीत सङ्गीतहरू बजारमा आएको हुन्छ, यहाँहरूले जतिले सुन्नुहुन्छ, भेट्नुहुन्छ, मन पराइदिनुहुन्छ। आगामी सिर्जनाहरूलाई, आगामी गीतहरूलाई पनि त्यसरी नै मन पराइदिनु होला भन्न चाहन्छु।
हे हेरिरह्यो लाहुरे राजाले, रातो पिरो भएमा लाजले, घरमुनिको सिमली सिमलीमा फुल, सिङ्गापुरे लाहुरेले लान्छु भन्यो मलाई त, के गरौँ खै सङ्गिनी परेर न भुल।
आफै
हङकङैको लाहुरेले लान्छु भन्यो मलाई त, के गरौँ खै सङ्गिनी परेर न, के गरौँ खै सङ्गिनी परेर न भुल। धन्यवाद।
कस्तो राम्रो। कसरी दर्शकहरूले हेर्न सक्नुहुन्छ तपाईँको यो गीत?
मेरो आफ्नो युट्युब च्यानल देवी थापाबाट आएको छ।
हजुर,
अनि यसमा शब्द सङ्गीत सञ्जय शेर्पाल दाइले गर्नुभएको छ, दक्षिणी दाजु। अनि त्यसपछि हाम्रो सुर साधना रेकर्डिङ स्टुडियोबाट अडियो गरेर अनि त्यसपछि मेरो आफ्नै युट्युब च्यानलमा छ, सबैले हेरिदिनु होला। देवी थापा युट्युब च्यानलमा छ।
हस्, धेरै धेरै धन्यवाद।